बायाँ जान्दैनौ, संसद विघटन मान्दैनौ, दायाँ बायाँ जान्दैनौ, संसद विघटन मान्दैनौ। दलालहरू होसियार, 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 दलालहरू होसियार, होसियार, होसियार। अमर रहून्, अमर रहून्, अमर रहून्।
विभिन्न ठाउँहरूमा साथीहरूले प्रतिगमनको पुतला दहन गर्नुभएको छ। आज हामी यहाँ पुतला दहन गरिरहेका छौँ। देशभरिका साथीहरू पुतला दहनमा हुनुहुन्छ। पुतला दहनमा सहभागी प्रतिगमनको विरुद्धमा लडिरहेका साथीहरूलाई प्रहरी दमनद्वारा, प्रहरी हस्तक्षेपद्वारा हाम्रा आवाजहरू दबाइन खोजिएको छ। हाम्रा विरोधहरूलाई कमजोर पार्ने निष्प्रयास गरिएको छ। तर हामी भन्न चाहन्छौँ, हामी प्रतिगमनका विरुद्धमा लडेका विद्यार्थीहरूको आवाज प्रहरीको दमनबाट, सत्ताको दमनबाट प्रतिगमन विरुद्धको हाम्रो लडाईँ कमजोर हुँदैन। देशभरि विद्यार्थी साथीहरू घाइते भए तापनि, पक्राउ गरेर थुनिए पनि हाम्रो आन्दोलन कमजोर हुँदैन। प्रतिगमन विरुद्ध हामी निरन्तर रूपमा लडिरहनेछौँ।
र संविधान बचाउनको निम्ति, यो मुलुकलाई प्रतिगमनतर्फ जान नदिनको निम्ति कोरोनाले ज्यानै लग्न सक्ने भयावह अवस्थाको सामना गर्दै दृढतापूर्वक, बहादुरीपूर्वक सडक सङ्घर्षमा उत्रिनुभएका सम्पूर्ण क्रान्तिकारी विद्यार्थी साथीहरूमा पाँच विद्यार्थी सङ्गठन, पाँच संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। जय नेपाल, लाल सलाम, लाल सलाम, जय मातृभूमि। आज पाँच विद्यार्थी सङ्गठन मात्र होइन, आज काठमाडौँमा पढे लेखेका केही युवा मात्र होइन, आज सिङ्गो मुलुक आन्दोलित भएको छ। हिजो मात्र 77वटै जिल्लामा, 77वटै जिल्लाका प्रमुख सहरहरूमा नेपाली युवा विद्यार्थीहरूले प्रदर्शन गरे प्रतिगमनको विरुद्धमा, राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा संविधान र लोकतन्त्र मास्ने षड्यन्त्रका विरुद्धमा। अनि यो ओली सरकार जो प्रतिगमनको नायिकाका रूपमा नेपाली जनतामा चिनिएको छ, युवा विद्यार्थीलाई त्यो आवाज, युवा विद्यार्थीको त्यो आवाजलाई दबाउनको निम्ति विभिन्न ठाउँमा प्रहरी दमनको सहारा लिएर विद्यार्थी साथीहरूलाई दबाउन खोजियो। के चितवनमा, के दैलेखमा, अरू धेरै जिल्लामा यो सरकारले प्रहरी दमनको सहारा लिएर युवा विद्यार्थीको आवाजलाई दबाउन खोज्यो। म यहाँबाट उद्घोष गर्न चाहन्छु कि नेपाली युवा विद्यार्थीहरू अब कोरोनासँग पनि नडराई आफ्नो ज्यान हत्केलामा राखेर सडक सङ्घर्षमा उत्रिसके। अब कुनै केपी ओलीको दमनले नेपाली युवा विद्यार्थीलाई छेक्नेवाला छैन, रोक्नेवाला छैन। अब यो आन्दोलन त्यतिखेर रोकिन्छ जतिखेर प्रतिगमनका नायके केपी ओलीलाई बालुवाटारबाट, सिंहदरबारबाट घिसारेर ल्याएर सडकमा नेपाली युवाहरूले पछार्छन्, तब मात्र यो आन्दोलन रोकिनेछ। त्यो कुराको पनि उद्घोष म यहाँबाट गर्न चाहन्छु।
नैतिकता र न्यायको पाठ सिकाइरहेका थिए। आज केपी ओलीले त्यसै गरी आज केपी ओलीले बालुवाटारमा बसेर नैतिकताको पाठ सिकाउने कोसिस गरिरहेका छन्। म केपी ओलीलाई भन्न चाहन्छु, बालुवाटारमा बसेर नैतिकताको पाठ होइन, जनताको आवाज एकचोटि सुन केपी ओली। तिम्रा विरुद्धमा विद्यार्थी जागेका छन्, तिम्रा विरुद्धमा तमाम नेपाली जनता जागेका छन्। तिमीले नेपालको लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने कोसिस गर्यौ, तिमीले नेपालको धर्मनिरपेक्षतालाई समाप्त पार्ने कोसिस गरिरहेका छौ, तिमीले नेपालको संघीयतालाई समाप्त पार्ने कोसिस गरिरहेका छौ। म आग्रह गर्न चाहन्छु, नेपालको संविधान केपी ओलीले एक लौरो नखाइकन नेपालको लोकतान्त्रिक गणतन्त्र आएको हो, जहाँ नेपाली कङ्ग्रेसका सभापति, तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको टाउको फुटेको थियो, जहाँ नेकपा एमालेका तत्कालीन महासचिवलाई टाउको फुटाउने काम भएको थियो, जहाँ प्रचण्ड लगायतको टाउको मूल्य तोक्ने काम भइरहेको थियो। तर केपी ओली त्यतिखेर बालकोटमा बसेर काजु खाँदै यो गणतन्त्र आउन सक्दैन भन्ने कुरा गरिरहेका थिए। आज यो लोकतान्त्रिक गणतन्त्र आएपछि केपी ओली बालुवाटारमा प्रवेश गरेर आज संघीयतालाई मासिरहेका छन्, आज धर्मनिरपेक्षतालाई मासिरहेका छन्, आज हाम्रो जीवनसँग जोडिएको, संघीयतासँग जोडिएको, हाम्रो पद्धतिसँग जोडिएको गणतन्त्रलाई मासिरहेका छन्। म भन्न चाहन्छु, केपी ओली अस्ति मात्रै बरबराएछन्। मैले पहिला पनि भाषण गर्दा भनेको थिएँ, केपी ओली यो देशमा कमेडियन गरिरहेका छन्, तिमीलाई चुनौती दिनका निम्ति मनोज गजुरेलहरू, सन्तोष पन्तहरू तयार छन्, मैले भनेको थिएँ। आज त्यसै गरी केपी ओली कमेडियन सकिएपछि बरबराउँछन् भनेर मैले भनिरहेका थिएँ। आज केपी ओली रेबिज लागेको ढङ्गले अरूलाई रेबिज लागेको भनेर कुकुरको संज्ञा दिएर हिँडिरहेका छन्।
संगठनका विभिन्न तहमा कार्यरत नेता साथीहरू, हाम्रो यो विषयवस्तुलाई लाखौँ जनतासम्म